छोडिसकेपछि त्यति गरेर बोलाएको त्यो परिवारले एउटा एउटा केही फुलको थुङ्गा पनि चढाउन बोलाएन अरे। उनीहरूले चाहिँ आफै गर्यो अरे।
बचिरहेको अवस्थामा त्यो
उसलाई चाहिँ किचनमै, बिल्कुल किचनमा उसको काम मात्रै, मम्मी मैले काम मात्रै गरेँ, ज्वाइँको लागि एउटा थुङ्गो फुल पनि चढाउन पाइनँ, मैले के गर्न पाइनँ, कस्तो रहेछ मेरो परिवार, मैले के सोचेको थिएँ। अनि किन ढिला भइरहेछ भनेर भने मैले। अनि त्यो चाहिँ दिदीलाई पठाउनुहोस् अनि हामी घर सरसल्लाह गर्छौँ भनेर भन्नुभयो। मलाई केही जवाफ दिनु भएन। अनि त्यसपछि अरू हामीलाई केही थाहा छैन, पैसा पाएको पनि छैन, आएको पनि छैन, केही थाहा छैन हामीलाई। अब भन्छन् हजुर। अनि त्यसपछि त्यही त मलाई लाग्यो कि त्यति बेलासम्म होइन त्यो कस्तो आत्मा होला उहाँहरूको पैसा भन्दा सोच्नु कि त्यस्तो बेलामा नानीलाई टिकट मात्रै काटिदिएर 100 रुपियाँ पानी खाऊ भनेर दिन नसक्ने मान्छेलाई पैसाको कस्तो महत्त्व हुन्छ होला, तपाईँ आफै बुझ्न सक्नुहुन्छ, तपाईँ आफैहरू बुझ्न सक्नुहुन्छ। अनि त्यसपछि मलाई नानीले भन्यो, मम्मी अब म त्यहाँ फर्केर नि जान्न, मलाई कसैको आश पनि छैन, म मेरो खुट्टामा उभिने हो, म इन्डिया पढ्न जान्छु भन्यो। हामीले इन्डिया पढ्न पठाइसकेको थियौँ। अहिले फेरि छ्यामासी छ, तिमी नानी हामी लिन आउँछौँ भनेको नानीले भन्यो, मम्मी म आउन सक्छु, पर्दैन तपाईँ लिन आउन भनेर भन्यो। हामीले सोचेको थियौँ कि सम्धीले अरू त्यस्तो पीडामा भएको बुहारी व्यवस्थित तरिकाले निश्चय पनि ल्याएर छोडिदिनुहुन्छ होला भन्ने एकदमै आश गरेको थियौँ हामीले। उहाँले चाहिँ टिकट काटिदिनु भएछ गाडीको। अनि टिकट काटिदिइसकेपछि त्यो बच्चालाई चाहिँ एक्लै त्यो साडी ल्याएर दिनुभयो। नानीको हातमा राखिदिइसकेपछि मलाई एकदमै गाह्रो भयो, एकदमै गाह्रो भयो। अनि त्यसपछि म एकदमै रोएँ।
भनेपछि यहाँ चाहिँ प्रभु भन्दा पनि जेठी
त्यो भएको असोजको 23 गते हो, हत्या भएको चाहिँ, ए सरी असोजको होइन, चैतको 23 गते तिथि थियो त्यो दिन त्यो कार्य भयो। नानीलाई हामीले 21 गते यहाँबाट लिएर गयौँ। अघिल्लो दिन बिहान 4 बजे म्यासेज लेखेको रहेछु मैले नानीलाई, नानी सुत्यौ र भनेर। मैले 12 बजे लेखेँ जस्तो लाग्थ्यो मलाई, अझै पनि 12 बजे जस्तो लाग्छ, तर 4 बजे लेखेको रहेछु मैले त्यो म्यासेज बिहान। अनि त्यसपछि नानी सुत्यौ र, आज त कल पनि गरेनौ, भोलि बिहान छिटो गर्नु ल भनेर मैले म्यासेज लेखेँ रहेछु। अनि नानीले चाहिँ बिहानको 6 बजे, त्यही जुन मर्ने दिन 6 बजे बिहान 6 बजेर 49 मिनट जाँदा हेरिरहेछिन् नानीले। भनेपछि नानीलाई त्यस्तो गरेर मैले उतातिर घरमा पठाउनु पर्यो। हाम्रो नेपाली परम्परा अनुसार कस्तो चलन हो, के गर्ने, त्यस्तो अवस्थामा पनि त्यो छोरीलाई मैले घर यता सँगै ल्याउन सकिनँ, उतै एक्लै पठाउनु पर्यो, माइती जानुहुन्न अरे भन्ने कुराहरू गर्नुभयो। अनि त्यसपछि एक्लै पठाइसकेपछि धेरै कुराहरू भए त्यहाँभित्र। अनि मैले मेरो माई भाउजूलाई पठाएँ, नानीलाई एक्लै राख्न चाहिँ गाह्रो भयो मलाई, त्यहाँ साथी हुन्छ उसलाई भनेर पठाएँ। त्यहाँ बस्दा विभिन्न कुराहरू हुँदो रहेछ। अनि त्यसपछि म 9 दिनको दिन गएँ घोत लिएर। अनि जाँदाखेरि चाहिँ मम्मी आउनुहुन्थेन, माइती आउनुहुन्थेन, किन आएको होला भन्ने यस्तो कुराहरू सुनेँ। अनि एकदमै गाह्रो भयो मलाई, दुःख लाग्यो। अनि त्यसपछि ठिकै छ, केही भएन, मेरो छोरीको लागि हो, मैले सहन्छु, मेरो छोरीलाई यस्तो चोट परेको छ, यो बेलामा चाहिँ जो जसले जे जे भन्ने भन्नुहुन्छ मैले सहन्छु भनेर मैले चाहिँ केही भनेन, उहाँहरू दुःखमा हुनुहुन्छ भनेर मैले केही पनि भनेन। त्यसपछि फेरि हामी उम्किने दिन गयौँ, 13 दिनको दिन कि 12 दिनको दिन फेरि गयौँ। त्यो दिन चाहिँ म फर्केर आएँ। अनि त्यो दिन गइसकेपछि अनि त्यसपछि फेरि हामीले नानीलाई माइतीबाट चाहिँ कपडाहरू लगिदिएर अनि त्यसपछि गयौँ। अनि हामीले दिएको कपडा चाहिँ पिङ्क कलरको थियो, त्यो कपडा लगाइसकेपछि उहाँहरूले चाहिँ त्यो कपडा लगाइदिने भनेर लिएर गएको। अनि उहाँहरूले भन्नुभयो यो माइतीको कपडा हामीले लगाउँदैनौँ, अनि त्यसपछि के अरे यहीँको कपडा लगाउनु पर्छ, 45 दिनसम्म लगाउनु मिल्दैन भन्नुभयो। अनि भनेपछि जेठी नन्दले त्यो भनिसकेपछि हरियो कलरको यस्तो साडी ल्याएर दिनुभयो। नानीको हातमा राखिदिइसकेपछि मलाई एकदमै गाह्रो भयो, एकदमै गाह्रो भयो। अनि त्यसपछि म एकदमै रोएँ।
भनेपछि यहाँ चाहिँ प्रभु भन्दा पनि जेठी ननको अलिक टर्न मिलेको जस्तो चाहिँ यस देखिन्छ घटनाले।
हजुर, एकदमै एकदमै जेठी नन्द पहिलो पहिलो टर्चर दिने व्यक्ति त्यो परिवारमा जेठी नन्द हो। अनि त्यसपछि त्यसो भनिसकेपछि नानीले भन्यो, मम्मी दिल नदुखाउनु, मलाई यो कपडाको कलरले कुनै फरक पार्दैन, जबकि मैले एउटा मेरो आधा अङ्ग त म गुमाएर बाँचेको छु भने मलाई कपडाको कलरले के गर्छ, तपाईँले चित्त नदुखाउनु भनेर रोयो मेरो छोरी। अनि म पनि रोएँ। अनि त्यसपछि त्यो दिन मलाई आउनै सकिनँ हेटौँडादेखि, अरू मेरो फ्यामिलीहरू चाहिँ आउनुभयो, म बस्छु भनेर बसेँ त्यहाँ, नानीलाई छोड्न सकिनँ मैले। अनि त्यहाँ चाहिँ नबस्ने भन्नुभएको थियो मलाई।
अनि उहाँले अनि त्यसपछि म बसेँ। अनि बसिसकेपछि उहाँको हस्बेन्डले, जेठी नन्दको हस्बेन्डले चाहिँ मम्मी तपाईँ चाहिँ आज हाम्रो घर सरसल्लाह छ, अनि तपाईँ जानु, फेरि 3-4 दिनपछि आउँदा हुन्छ नि त भनेर भन्नुभयो। अनि भनेपछि चाहिँ म मानिनँ। अनि रुवाएँ। रुवाएपछि एकजनाले भन्नुभयो, जेठ के अरे मेरो सम्धिनीको दिदीको छोराले के अरे पनि मम्मी ज्वाइँको आत्माले शान्ति पाउँछ भने म जे गर्न पनि तयार छु, म बस्छु भन्यो। अनि बस्यो ऊ। अनि बसिसकेपछि म फर्केर आएँ। अनि बिचबिचमा आउने जाने क्रम चलिरहेको थियो। बिचबिचमा धेरै थोरै अब कान्छी नन्दले पनि अब टर्चर दिने यस्तै के के भन्ने गर्ने रहेछ। अनि त्यसपछि नानीले मलाई त्यति धेरै कुराहरू त उसले भनेन मलाई, किनकि मैले टेन्सन गर्छु भन्ने थियो उसलाई। अनि केही सेयर त्यति गरेन, एक दुईवटा कुराहरू चाहिँ उसलाई गाह्रो भएको बेलामा भन्ने रहेछ अनि भन्थ्यो, मैले सोधिरहन्थेँ। अनि त्यसपछि त्यस्तो हुँदा हुँदै अहिले चाहिँ हामीले उहाँबाट चाहिँ निकालेर अब जाने होइन त्यतातिर, अब हाम्रो त्यहाँ केही छैन, अब इन्डिया पढ्ने भनेर नानीलाई लिएर आयौँ र इन्डिया पढ्न पठायौँ। पठाएर सामान सेट गरेर पुरै रेडी छ।
हजुर।
एक महिना बस्यो नानु। एक महिना बसिसक्यो, मम्मी एडमिसन हुन अलि ढिला हुने भयो, के अरे अझै 15।
नानीलाई लिएर आउँदाखेरि के त्यस्तो झगडा गरेर लिएर आएको त होइन पछि?
होइन, झगडा गरेर लिएर आएको होइन। उहाँले चाहिँ त्यति बेला म आउँदाखेरि लिएर आउन दिनु भएन। अनि पछि चाहिँ हामीले लिन गएर लिएर आयौँ, अनि पठाएरै आएको हो त्यति बेला। अनि त्यसपछि त्यति बेला आउँदाखेरि चाहिँ नानी हामी लिन आउँछौँ भनेको नानीले भन्यो मम्मी म आउन सक्छु, पर्दैन तपाईँ लिन आउन भनेर भन्यो। हामीले सोचेको थियौँ कि सम्धीले अरू त्यस्तो पीडामा भएको बुहारी व्यवस्थित तरिकाले निश्चय पनि ल्याएर छोडिदिनुहुन्छ होला भन्ने एकदमै आश गरेको थियौँ हामीले। उहाँले चाहिँ टिकट काटिदिनु भएछ गाडीको। अनि टिकट काटिदिइसकेपछि त्यो बच्चालाई चाहिँ एक्लै एउटा पानीको बोतल किनेर खाऊ है भनेर पनि 100 रुपियाँ हातमा नराखिकन गाडीको टिकट आफैले काटिदिएर त्यो नानीलाई चाहिँ त्यसरी पठाउनु भएछ। अनि आएपछि उसलाई एकदमै चित्त दुखेछ। हुन त हामीले नानीलाई पैसा छोडिदिएर आएको थियौँ, केही कमी त थिएन। अनि त्यही पनि अनि उसलाई चाहिँ एकदमै चित्त दुखेछ। दुखेपछि नानीले भन्यो यहाँ आइसकेपछि मम्मी ज्वाइँले त मलाई माइत आउँदाखेरि पकेट खर्च आफैले पर्समा राखिदिनुहुन्थ्यो, ज्वाइँ नभएको त आफ्नो कोही नहुँदो रहेछ मम्मी भनेर बेसरी रोयो नानी।
होइन, त्यहाँ अलिकति
अनि रोइसकेपछि
हजुर, अलिकति हामी चाहिँ जोड्ने क्रममा अझ यो घटनाको यो कसरी घट्यो होला, यसमा चाहिँ के विषय होला मेन चाहिँ?
अनि
यो पैसाको कुरा पनि सुन्नेछ, बिमाको होइन, तपाईँलाई के लाग्छ त्यसलाई थोरै अलिक छोटकरीमा भनिदिनु होला है।
हजुर, अनि त्यसपछि त्यही त मलाई लाग्यो कि त्यति बेलासम्म होइन त्यो कस्तो आत्मा होला उहाँहरूको पैसाभन्दा सोच्नु कि त्यस्तो बेलामा नानीलाई टिकट मात्रै काटिदिएर 100 रुपियाँ पानी खाऊ भनेर दिन नसक्ने मान्छेलाई पैसाको कस्तो महत्त्व हुन्छ होला तपाईँ आफै बुझ्न सक्नुहुन्छ, तपाईँ आफैहरू बुझ्न सक्नुहुन्छ। अनि त्यसपछि मलाई नानीले भन्यो मम्मी अब म त्यहाँ फर्केर नि जान्न, मलाई कसैको आश पनि छैन, म मेरो खुट्टामा उभिने हो, म इन्डिया पढ्न जान्छु भन्यो। हामीले इन्डिया पढ्न पठाइसकेको थियौँ। अहिले फेरि छ्यामासी छ, तिमी आउनुपर्छ, जसरी भए पनि आउनुपर्छ, हामीले गरेर बाबुको आत्माले शान्ति पाउन्न, तिमीले गरे जस्तो हुन्न, तिमीले गर्नुपर्छ भनेर फकाएर बोलाएर अनि त्यसपछि फेरि हामीले लगिदियौँ उहाँ। लौ त नि नानीले भन्यो मम्मी म जानुपर्छ, एकचोटिलाई चाहिँ म जान्छु भनेर भन्यो। अनि त्यसपछि ल जाऊ त नि भनेर लकडाउन थियो, त्यस्तो बेलामा पनि हामीले कति दुःखले गाडी पास गराएर लिएर गएर छोड्यौँ। छोडिसकेपछि त्यति गरेर बोलाएको त्यो परिवारले एउटा केही फुलको थुङ्गा पनि चढाउन बोलाएन अरे, उनीहरूले चाहिँ आफै गर्यो अरे।
बचिरहेको अवस्थामा त्यो
उसलाई चाहिँ किचनमै, बिल्कुल किचनमा उसको काम मात्रै, मम्मी मैले काम मात्रै गरेँ, ज्वाइँको लागि एउटा थुङ्गो फुल पनि चढाउन पाइनँ, मैले के गर्न पाइनँ, कस्तो रहेछ मेरो परिवार, मैले के सोचेको थिएँ भन्दै रुँदै गरेको थियो नानी। अनि मैले भने बाबु हुन त तिम्रो परिवार चाहिँ सैतान रहेछन्, हामीले बुझ्न सकेनौँ, के गर्ने बेटा ठिकै छ भनेको। मम्मी एउटा मात्र
यो कहिलेको कुरा, यो भर्खरैको कुरा भन्दै हुनुहुन्छ?
भर्खरको कुरा भन्दैछु, त्यसैको लागि जाँदै थियो ऊ, उहाँ गएको हो र त्यही कुरा गर्दैछु मैले। त्यो अहिले छ्यामासी भनेर 6 महिनामा गर्नुपर्ने कार्यको लागि बोलाएको घरमा। अनि त्यसपछि त्यति बेला जाँदाखेरि त्यो कार्य गर्न बोलाएको मान्छेले एउटा फुलको थुङ्गा चढाउन नदिएर, एउटा केही चढाउन न त्यहाँ सहभागी नै नगराएको रहेछ कि मेरो नानीलाई खालि किचनमा काम मात्रै गराएको रहेछ। अनि त्यसपछि नानी
भनेपछि जुन दिन यो भयो, त्यसैको राति यो हत्या भयो।
होइन होइन होइन, त्यो भएको असोजको 23 गते हो, हत्या भएको चाहिँ ए सरी असोजको होइन, चैतको 23 गते तिथि थियो, त्यो दिन त्यो कार्य भयो। नानीलाई हामीले 21 गते यहाँबाट लिएर गयौँ। अनि 22-23 गते तिथि थियो चैतको, त्यो दिन तिथि थियो, तिथि गरिन्। अनि चैत वैशाख अहिले कति हो, यो 1 गते बल्ल नानीको हत्या भइसक्यो। त्यति बेलासम्म यता ल्याउनै दिएनन् कि यिनीहरूको षड्यन्त्र रहेछ, त्यहाँ चाहिँ धेरै कुराहरू रहेछ, हामीले बुझेनौँ। हामी चाहिँ सोझै भयौँ, लकडाउन भयो, कतिचोटि रिक्वेस्ट गऱ्यौँ हामीले पठाइदिनु, हामीले यतैबाट गाडी व्यवस्था गरेर तपाईँहरूले पठाइदिनुहोस् हामीलाई, छोरी आत्तिन यत्रो भयो भनेर भन्दाखेरि पनि उहाँले यस्ता कुरै नगर्नुहोस्, अहिले पठाउन सक्दिनँ मैले भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि 4 दिन अगाडि 28 गते चाहिँ मैले यही 28 गते चाहिँ अघिल्लो महिनाको 28 गते जेठको 28 गते फोन गरेँ नानीलाई, नानी डेडी आउँदै हुनुहुन्छ गाडी लिएर, बेटा तिमी रेडी भएर बस है भनेको, मम्मी मलाई पठाउन्नन् के अरे भनेर भने छोरीले। यत्रोसम्म त बसेँ मम्मी, म कसरी बसेछु, धेरै कुरा छन् त्यहाँ आएर गरौँला मम्मी, अहिलेलाई चाहिँ म 3-4 दिन अफिसको काम छ भन्नुभयो बुवाले, अफिसको काम सकेर आउँछु, त्यसपछि यिनीहरूले बोलाउने मलाई कुनै बाहना पनि हुन्न, म यता फर्किँदा पनि फर्किन्न, हजुर नआत्तिकन बस्नु है मम्मी, 3-4 दिन मात्रै छ भनेको। मेरो बच्चालाई एकाएक 21 गते के अरे 1 गते राति त्यस्तो गरेको रहेछ। मोबाइल बिग्रियो मम्मी भनेको थियो, अनि इयरफोन बिग्रियो मम्मी भनेको थियो, त्यस्तो कारण रहेछ, मलाई थाहा भएन म किन लिन गइनँ होला, नसोधिकन गएको हुन्थ्यो।
तपाईँलाई त्यो घटना हुनु समय कति घन्टा बिहान सम्पर्क गरेको थियो, के सम्पर्क गरेको थियो?
मैले चाहिँ घटना भएको अघिल्लो दिन बिहान 4 बजे म्यासेज लेखेको रहेछु मैले नानीलाई, नानी सुत्यौ र भनेर। मैले 12 बजे लेखेँ जस्तो लाग्थ्यो मलाई, अझै पनि 12 बजे जस्तो लाग्छ, तर 4 बजे लेखेको रहेछु मैले त्यो म्यासेज बिहान। अनि त्यसपछि नानी सुत्यौ र आज त कल पनि गरेनौ, भोलि बिहान छिटो गर्नु ल भनेर मैले म्यासेज लेखेँ रहेछु। अनि नानीले चाहिँ बिहानको 6 बजे, त्यही जुन मर्ने दिन 6 बजे बिहान 6 बजेर 49 मिनट जाँदा हेरिरहेछिन् नानीले। अनि त्यसपछि मलाई रिप्लाई पनि आएन, म्यासेज पनि आएन। मलाई तुरुन्तै रिप्लाई कि म्यासेज आइहाल्थ्यो मलाई, कहिले कलै गर्थिन् तिनले देखेपछि, कहिले रिप्लाई म्यासेज हुन्थ्यो, त्यो कल पनि थिएन, रिप्लाई पनि थिएन। अनि त्यसपछि दिउँसो 3 बजे मैले त्यो दिन फेरि मैले कल गरेँ, फेरि फोन पनि उठेन। अनि राति साँझ फेरि मैले कल गर्न पाइनँ नानीलाई, गरिनँ मैले, त्यत्तिकै मलाई अलिक गाह्रो भएको थियो। अनि म नानीलाई कल गरिनँ।
फेरि यहीँ
भोलिपल्ट बिहान त्यस्तो थाहा पायौँ हामीले।
बोल्छौ र?
यस्तो पनि
भनेपछि यहाँ चाहिँ त्यो पैसाहरू पनि आएको भन्ने कुराहरू थियो, त्यसलाई चाहिँ कसरी लिनु भएको थियो उहाँले?
पैसाहरू अफिसबाट पैसा पाउँछ भन्ने थियो, अब के अरे, अनि फेरि इन्सुरेन्स गराछ भनेर ज्वाइँले मलाई दसैँमा आउँदा भन्नुभएको थियो, मम्मी नानीको र मेरो ज्वाइँ इन्सुरेन्स गरेछु भन्नुभयो। यति उति कतिको गर्नुभएछ त्यो थाहा भएन मलाई। अनि त्यसपछि घर परिवारले चाहिँ नानीलाई भनेको पनि रहन्छन्। अनि त्यो इन्सुरेन्स गराएको चाहिँ जेठी नन्दको हस्बेन्डले हो, ज्वाइँको त्यो इन्सुरेन्स, नानीको र ज्वाइँको इन्सुरेन्स गराइदिएको। अनि त्यहाँबाट मैले त्यो ज्वाइँले भनेको थाहा पाएर मैले भने इन्सुरेन्सको क्लेम त एकदमै छिटो दिन्थ्यो। अनि त्यसपछि मलाई थाहा थियो त्यो। अनि मैले त्यो ज्वाइँलाई सोधेँ पनि बिचमा एकचोटि, ज्वाइँ के हुँदैछ र कागजपत्रहरू त सबै पठाइदिए जस्तो लाग्छ, हामीलाई पठाइदिनुहोस् भनेर हामीले पठाइदिएको, अनि किन ढिला भइरहेछ भनेर भने मैले। अनि त्यो चाहिँ दिदीलाई पठाउनुहोस् अनि हामी घर सरसल्लाह गर्छौँ भनेर भन्नुभयो, मलाई केही जवाफ दिनु भएन। अनि त्यसपछि अरू हामीलाई केही थाहा छैन, पैसा पाएको पनि छैन, आएको पनि छैन, केही थाहा छैन हामीलाई। अब भन्छन्,
चाहिँ यो बदला लिएको होला, कस्तो तपाईँलाई लाग्छ?
अब त्यो त कस्तो लाग्छ भने एउटा हामीले त्यो घर हो नानीको भनेर उहाँहरूलाई जिम्मा दिएर उहाँहरूको एउटा भरोसामा हामीले उहाँहरूलाई छोडेर आएको थियौँ। अनि भरोसामा उहाँ नानीलाई हामीले राखे, उहाँहरूको भरोसामा चाहिँ त्यहाँ नानी बसेको थियो।
ल हुन्छ, अहिले एकछिन 10 मिनटपछि कुरा गरौँ है त ल।
जबकि यो आफ्नो घरको भान्सामा उसलाई चाहिँ त्यस्तो निर्मम हत्या गरेर त्यस्तो लडेको अवस्थामा, खुनले लतपत भएको अवस्थामा भेटिन्छ भने हामीले को माथि शङ्का गर्ने?
ल ल राख।
त्यो परिवारमाथि नगरेर को माथि शङ्का गर्ने हामीले? कि त हाम्रो नानीको के अरे हत्या त्यहाँ नानीको हत्या भयो, भइसकेपछि एउटा परिवारलाई थाहा हुन्न भने बाहिरको व्यक्ति को आएर त्यहाँ गर्छ? बाहिरको व्यक्ति भन्ने त हामीलाई कस्तो लाग्छ भने कि त त्यो परिवारले पैसा नै खुलाएर मर्डर गराउन सक्छ, बाहिरको व्यक्ति आएर गराउन सक्छ हत्या, होइन भने त्यो परिवारले नगरेर कसले गर्यो त नि? या त आफूले गर्नु पर्यो या त आफूले गराएर अरू मार्फत मर्डर हुन पर्यो। त्योभन्दा दुबारा अरू कसैले गरेकै छैन, बाहिर रिसिभी भन्ने त त्यहाँ छँदै छैन। होइन भने त्यो परिवारले जब त्यहाँ हत्या, त्यत्रो हत्या हुन्छ भने एउटा सानो गिलास अथवा कुनै पनि चिज घरभित्र खस्छ भने हामीले थाहा पाउँछौँ भने, तर त्यत्रो परिवारले त्यत्रो शरीर ढलाउँदा थाहा पाउन सक्दैन। या त तिनी परिवारलाई दुश्मनी आउँछ भने त तिनी परिवारलाई ढाल्नु पर्ने नि, मेरै छोरीलाई ढाल्नुको कारण के छ त नि? अनि कारण के छ मेरो छोरी मात्रै ढल्नु पर्ने? त्यहाँ चोर अथवा कुनै रिसिबीले त्यो घरको परिवारलाई ढाल्न आउँथ्यो भने त्यो परिवारको आफ्नै छोरीलाई ढालेको भए पनि हुन्थ्यो, मेरै छोरीलाई ढाल्नुको कारण के थियो? मैले यति भन्छु कि त्यो अरू कुनै हामीलाई दुविधा नै छैन, कुनै हामीलाई दुई मतै छैन। त्यो परिवार संलग्न नभइकन मेरो छोरीको हत्या भएकै छैन। जुनै पनि कारणले हत्या होस् तर त्यो परिवार समावेश छ। मलाई लाग्छ यो हत्या अरू कसैले गर्यो कि यो शङ्का यो बिल्कुल हामीलाई बाहिर यो हाम्रो मनले क्वेसनै गर्दैन कि त्यो हत्या भनेको त्यही परिवारबाट नै भएको छ। त्यो परिवारले अथवा कसैलाई पैसा दिएर गराएको छ, त्यो परिवार चाहिँ समावेश छ के। त्यो परिवारको सल्लाह अनि म मिले मतो नभइकन कुनै पनि कारणले हत्या हुन्न। मेरो छोरीको 6 महिना भएछ त्यहाँ बिहा भएर गएको, 6 महिनामा चाहिँ मेरो छोरीको दुश्मन त्यहाँ कोही पनि छैन। मेरो छोरीलाई चिन्दा पनि त्यति चिने छैन, अडोसी पडोसीले गुणगान मात्रै गाउँछ मेरो छोरीको। त्यस्तो बच्चा थियो मेरो। आज नि म मात्रै रोएको छैन, आज एउटा देश रोएको छ, आज एउटा विश्व रोएको छ कि त्यस्तो बच्चा थियो, उसलाई चाहिँ त्यसरी मार्नु के कारण थियो त नि? अगर उनीहरूले त्यस्तो सम्पत्ति त्यस्तो लोभ थियो, मेरो छोरीलाई खाली हात पठाइदिएको भए हुन्थ्यो। हामीलाई सिर्फ छोरी चाहिएको थियो, हामीलाई त केही पनि चाहिएको थिएन। हामीलाई दुःख सुख गरेर हामीले त्यो नानीलाई आजसम्म जसरी पालेका थियौँ हामीले भोलि पनि त्यसरी नै पाल्थ्यौँ। एउटा खुट्टामा टेक्न सक्ने अनि आत्मनिर्भर बन्न सक्ने हामीले बनाइसकेका थियौँ नि, किन त्यस्तो गर्यो? त्यसको लागि कडाभन्दा कडा सजाय, उसलाई चाहिँ फाँसी के एकदम फाँसीको सजाय नेपालमा छैन भन्छ, यो सुस्मिता हत्याकाण्डबाट फाँसीको सजाय लागू हुनपर्छ, होइन भने त्यसको छोरीलाई त्यस्तै गरेर म फाँसीमा चढ्ने हो कि म बाँच्नै सक्दिनँ। मेरो सरकारलाई पनि यही अनुरोध छ, सारा विश्वलाई मेरो यही अनुरोध छ।
नरोइकन।
आज एउटा सुस्मिता मरेको छ, आज मैले एउटा सुस्मिता छोरी गुमाएको छु, आज संसारले गुमाएको छ, भोलि यस्तो सुस्मिता कोही कसैले गुमाउन नपरोस्, कसैको सुस्मिता छोरीहरू गुम्न नपरोस्। जति पीडा मलाई भएको छ नि त्यो पीडा अब कुनै पनि आमाले भोग्न नपरोस् भन्छु मैले। हरेकसित पुलिस प्रशासनसित पनि मेरो माग यही छ, मेरो हरेक मेरो राष्ट्रसित पनि मेरो माग यही छ, प्रत्येकले मेरो आत्मरोको बुझिदियोस् र उसलाई एकदम इन्साफ एकदम न्यायपूर्ण होस् भन्न चाहन्छु। कसैले यसमाथि गद्दारी कसैले नगरोस्, यसमाथि नाइन्साफी कसैले नगरोस् भन्न चाहन्छु मैले।
अहिले चाहिँ मैले न्युज पेपरमा पनि देखेको थिएँ, नानाको ठुला बाबाले चाहिँ बोल्नु भएको रहेछ। पक्कै पनि यो सबैको ध्यान आकर्षण यसमा भएको छ। अहिले प्रशासनले यसमा काम गरिरहेको कारण धेरै हामीले चाहिँ धेरै धेरै कुराहरू कोट्याउन यहाँ मिल्दैन। पक्कै पनि न्याय मिल्नेछ। पीडितलाई जो हत्यारा छ, जसले त्यो काम गर्यो, उसलाई कडाभन्दा अब कडा कारवाही त पक्कै पनि हुनेछ। हाम्रो अब यसलाई चाहिँ सरकारले पनि अब सुनिदिनु पर्यो। यो आवाज धेरै फैलिसकेको छ, धेरैको ध्यान आकर्षण भएको छ। पक्कै पनि केही न केही न्याय चाहिँ पक्कै पनि हुनेछ, म भन्न पनि चाहन्छु। र अब चाहिँ हामीसँग लक्ष्मण केसीजी हुनुहुन्छ। उहाँ चाहिँ हामी प्रत्यक्ष हामी अहिले बेलायतबाट छौँ, उहाँ चाहिँ हुनुहुन्छ नेपालमा। अलिक तपाईँले के अन्तमा केही जोड्न चाहनुहुन्छ? तपाईँले बुझेअनुसार के थियो बहिनीको अवस्था, कसरी हुनु पुग्यो होला, आफ्नो धारणा थोरै छोटकरी।
मेरो बहिनीको त बानी थियो, सायदै ऊ चाहिँ धेरै नबोल्ने, मात्रै बोल्ने थियो है।
आउँला आँखालाई पानी कि लाउन।
औ
हजुर।
अनि सबैलाई सम्मान गर्ने खालको थियो।
पिएछ कि ट्याक्क।
ऊ पनि अब राम्रै परिवारमा हुर्केको, अब त्यति सबै कुरा भनिसक्नु भयो र राम्रो संस्कारमा हुर्काउनु भएको थियो र यो मान्छेले यस्तो गर्नुपर्छ, यस्तो गर्नु पर्दैन भन्ने कुराहरू उसलाई मजाले थाहा थियो, सबभन्दा पहिलो कुरा। अनि दोस्रो कुरा मलाई विश्वास नलागेको कुरा, यदि मेरो बहिनी आफै आत्महत्या गर्नु थियो भने त उसले पहिले गरिसक्थ्यो। तर उसले आएर हजुरको यो 6-7 महिनाको अन्तरालमा त्यत्रो ऊ एक्लै तडपिएर बस्यो होला, उसको पीडा त उसैसँग छ नि। तर त्यहाँ घर परिवारसँग जोडिएर यही घरमा गर्ने घटना हो भने
गर्छ, यस्तो हत्या गराउँछन्, तर वास्तवमा उसले के सोच्छ, त्यो म यसबाट फुस्किन्छु र त्यो पैसालाई म खान पाउँला या आफू सुख शान्तिले जिउन पाउँला आफ्नो बचेको लाइफ भनेर यो यस्तो पनि सोच रहेछ। किन यस्तो हुन्छ हाम्रो समाजमा? यो पक्कै पनि यस्तो गरिसकेपछि त्यो त सुख शान्तिले बस्न पाउँदैन, आफ्नो जीवन पर्छ होइन? तर चाहिँ यो कसरी सोच्छ मान्छेले चाहिँ, म यसमा अचम्म छु हाम्रो समाजमा यस्तो। तपाईँले यसमा के भन्न चाहनुहुन्छ?
अब हजुरको यो मान्छेको दुई रूप हुन्छ अरे, एउटा चाहिँ मानवता, अर्को चाहिँ राक्षस हुन्छ। मलाई यसको हाम्रो बहिनीको ससुरा उहाँ पनि शिक्षक पेसाबाट अवकाश लिनुभएको रहेछ। यदि उहाँको दिमागमा, उहाँको परिवारमा मानवता थियो भने त मेरो बहिनीको आजको अवस्था हुने नै थिएन नि। सायद उहाँको मनमा त्यही पैसाप्रति अलिअलि ईर्ष्या जागेर नै होला उहाँहरूले यस्तो हरकत गर्नुभएको, मलाई चाहिँ त्यस्तै लाग्छ।
पक्कै पनि दर्शकवृन्द, यो थियो हामीले थोरै यो चाहिँ प्रत्यक्ष पीडित नानुको आमासँग हामी जोडिने प्रयास गऱ्यौँ। उहाँले सबै दुःख पोख्नु भएको छ। आमा छोरीको केही कुरा हुन्थ्यो बिचरा, त्यो यो शोकाकुल समयमा उहाँले सबै कुराहरू भनिसक्नु भएको छ। प्रशासनलाई कुराहरू अगाडि बढिरहेको छ। उहाँले पक्कै पनि यसको सत्य तथ्य कुराहरू बाहिर ल्याउनु हुनेछ भनेर हामी आशा गरौँ। धेरै ठाउँमा चाहिँ यो चाहिँ प्रचार प्रसार भइरहेको छ, धेरैले आवाज उठाइदिनु भएको छ, खुसी पनि लाग्छ। तर अब हामीले छोरी गुमायौँ, नानीलाई गुमायौँ, तर चाहिँ त्यही पनि हाम्रो समाजमा यस्ता घटनाहरू चाहिँ नदोहोरियोस् भन्ने हेतुले हामीहरूले यो आवाज उठाउनुपर्छ। अब म अन्त्यमा छु, के कुराहरू भनिदिन चाहनुहुन्छ?
मैले चाहिँ अब अरू मलाई केही गुनासो छैन, मेरो छोरीले एकदम इन्साफ पाउनुपर्छ, सत्य तथ्य इन्साफ पाएर त्यो अपराधीलाई चाहिँ त्यो कटघरामा लिएर त्यसलाई कटघरामा राखेर मात्रै होइन, फाँसीको सजाय नै हुनुपर्छ।
आमाले कुरा गरेको स्क्रिनसट हानिदिनु न एउटा तिमीले हो, तिमीले एउटा स्क्रिनसट हान न एउटा तुरन्त उता बाहिर कुरा गरेको।
छैन भनेर भनिएको छ, तर सुस्मिता हत्याकाण्डबाट यो अपराधीलाई चाहिँ फाँसीको सजाय पनि कम छ, तर त्यसलाई फाँसीको सजाय नै हुनुपर्छ भन्ने म चाहन्छु। नेपाल सरकारले यति गरिदियोस्, पुलिस प्रशासनले पनि एकदमै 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 के भन्नु पुलिस प्रशासनले पनि एकदमै राम्रोसँग छानबिन गरेर गरिराख्नु भएको छ। मलाई एकदमै आशा छ एकदमै सत्य गर्नुहुनेछ, सत्य तथ्य बाहिर ल्याउनुहुनेछ। म त्यही भरोसामा यो कपिलवस्तुमा उहाँहरूकै भरोसामा बसिराखेको छु। साँच्चै नै मेरो छोरीले न्याय पाउनेछिन्, म त्यो भरोसामै छु र यो भरोसालाई चाहिँ निराशा हुन नपरोस्, एकदमै म आत्मविश्वासमा छु। उहाँहरूले छानबिन गरिरहनु भएको छ, लगभग के अरे हामीले उसहरू जुटाइराखेका छौँ। अब हामीले पत्रकार सम्मेलनमा नै हामीले यो खुलासा गर्नेछौँ भनेर भनेको कुराहरू म सुनिरहेको छु। जहाँसम्म उहाँहरूले गर्नुहुनेछ म एकदमै भरोसामा छु। यही भन्न चाहन्छु म, मेरो नानीले न्याय पाओस् र मेरो नानीको आत्माले शान्ति पाओस् भन्न चाहन्छु म।
पक्कै पनि हामी पक्कै पनि धैर्य गर्नु नै पर्छ।
खुसी लाग्यो हजुरलाई पनि म एकचोटि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। मेरो भाइलाई पनि लन्डनदेखि पनि आज मलाई यसरी लाइभमा आएर तपाईँहरूसँग बोल्न पाएँ, एकदमै खुसी लागेको छ। जहाँ जहाँबाट मलाई हेल्प गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, प्रत्येकलाई म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि हामी यस्तो यस्तो विषयमा पनि हामीले आवाज उठाउन सकिएन भने यो चाहिँ यो कस्तो खालको यो पत्रकारिता भनेर चाहिँ म सबै साथीहरूलाई आग्रह पनि गर्न चाहन्छु। यो विषयमा हामीले उठाउनुपर्छ। यहाँ चाहिँ यस्तो घटना घटेको छ, यो फेरि नदोहोरियोस्, अरू परिवारहरूमा अरू फ्यामिलीहरूमा चाहिँ यस्तो नदोहोरियोस् भन्ने हाम्रो चाहिँ सबभन्दा ठुलो यो चाहिँ आवाज हो। पक्कै पनि तपाईँले धेरै कुराहरू यहाँ जोड दिनु भएको छ, प्रशासनले काम गरिरहेको छ, यसको सत्य तथ्य कुराहरू छिट्टै आउनेछ। हामीले धेरै यसमा।